माननीय श्री सरिता कुमारी गिरी, समय भनिरहनु परेन, सबै वक्ताका लागि 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी देशकै अत्यन्त जरुरी सार्वजनिक महत्व नेपालका किसानलाई रासायनिक मल अविलम्ब उपलब्ध गराउने प्रस्तावमाथि छलफलमा छौँ। उक्त प्रस्ताव माननीय विशाल भट्टराईज्यूले दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावलाई हार्दिकतापूर्वक समर्थन गर्दै आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी विद्यालय पढ्दा नेपाल कृषि प्रधान देश हो, मुलुकको 94% जनता कृषिमा आधारित विषय पढ्थ्यौँ। त्यतिखेरको उत्पादनले देशका सम्पूर्ण जनतालाई अन्न, चामल, दलहन, तेलहन, नगदे बालीमा खान पुगेर उब्रेको खाद्यान्न हामी निर्यात पनि गर्थ्यौँ।
यसपछिको वक्ता नवराज सिलवाल।
तर हाल हामीलाई खाद्यान्न पुगिरहेको छैन। हामीले बाहिरबाट आयात गर्नुपर्ने देखिन्छ र अरू देशको मुख चार्नुपर्ने बेला भएको छ। तर हाल हाम्रो देशमा 60% किसान कृषि पेसामा आधारित भएकाले अब तिनीहरूलाई आधुनिकीकरण व्यावसायिक खेतीतर्फ उन्मुख गराउन जरुरी देखिन्छ र उत्पादन 30% उत्पादन बढाउनु अहिलेको सरकारले भनिरहेको बेला के यो बढ्न सक्छ त? किनभने यसको मूल कारण हो खेती। हामी कुन माटोमा कुन खेती गर्छौँ, कुन मल हाल्छौँ, त्यसको परीक्षणको कुनै विधि प्रक्रिया छैन। न किसानहरूलाई प्रशिक्षण छ, न किसानहरूलाई त्यस्तो खालको खेती गर्ने वातावरण दिएको छ। त्यसकारण अहिले हाम्रो सरकारले सचेत हुनुपर्ने बेला भएको छ, किनभने उत्पादन घट्दै गएको छ। सम्माननीय सभामुख महोदय, अहिलेको समयमा अरू मुलुकको मुख हेर्नुभन्दा आफ्नै देशमा मलको उद्योग खोल्नु जरुरी भएको हुनाले अघिल्लो सरकारले जुन आफ्नै देशमा मलको उद्योग खोल्ने अवधारणा ल्याएको थियो त्यसलाई निरन्तरता दियोस् र मलको उद्योग लगाउनतर्फ सरकारलाई अगाडि बढाउन जोरदार माग गर्दछु। त्यसकारण सामान्य सभामुख महोदय, अघिल्लो सरकारले नेपालका उत्तरी भेगका किसानलाई चाइनाबाट मल उपलब्ध गराएको थियो भने दक्षिणतर्फको किसानलाई भारत र बङ्गलादेशबाट मल उपलब्ध गराएको थियो। त्यतिखेर खोइ हाहाकार त देखिएको थिएन। अहिले नहुनुकोमा कारण के हो त? कहीँ आन्तरिक चहल खेल त छैन। सामान्य सभामुख महोदय, मेचीदेखि महाकालीसम्मका दक्षिण सिमानाका हामी बोर्डर छेउको किसानहरूलाई एक बोरा दुई बोरा 10 किलो 20 किलो मल ल्याउँदा त्यहाँ नाकामा रहने प्रहरीहरूले खोसेको छ, खोसेर कारवाही गरिएको छ। अनि उत्पादन बढाउने हामी कल्पना गर्छौँ, कसरी सम्भव छ त सामान्य सभामुख महोदय? त्यसकारण मेचीदेखि महाकालीसम्मका तराई मधेसका किसानहरूलाई खेती गर्न अहिले त्यो सम्बन्धित नाकाबाट मापदण्ड अनुसारको मल ल्याउनु पर्ने निर्देशन हाम्रो सङ्घीय सरकारको गृह मन्त्रालयबाट सम्माननीय सभामुख महोदय मार्फत निर्देशन होस् भन्ने म सम्पूर्ण मधेस प्रदेशको किसान तर्फबाट यहाँ जोरदार माग गर्दछु। धन्यवाद।